साथीहरू सेवारो नमस्ते। अनि आज चाहिँ म तपाईहरुलाई यो एसियाटिक लिलियम पनि भन्छ हैन, यसको चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु। अनि के कस्तो हुन्छ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनलाइनबाट आइ पनि सकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ एसियाटिक अथवा लिलियम पनि भनिन्छ हैन। त्यसको यो चाहिँ बिरुवा हो है, यो चाहिँ बिउ हो, त्यसको यो गानो हो हैन। यहाँ गानोमा अलिअलि जरा पनि पलाइरहेको छ। अनि यो चाहिँ एकदम सुरक्षित साथ हैन एउटा बट्टामा चाहिँ हालेर प्याक गरेर आएको 2 दिन 3 दिन भइसक्यो। मैले चाहिँ रिपोर्टिङ गरेको छुइनँ। आज चाहिँ रिपोर्टिङ अनि यसको सोइल मिक्सहरू चाहिँ केहरू लाउन सकिन्छ हैन भनेर चाहिँ म आज यसलाई रिपोर्टिङ गर्न लागिरहेको छु गमलामा। वान अफ the favourite नै हो फुलहरूमा हैन। देख्न सक्नुहुन्छ साथीहरू, मसँग चाहिँ जम्मा 5वटा बल्बहरू छन् हैन। अनि त्यहाँदेखि मलाई 5वटा गमला चाहियो। अनि यो एउटा, अनि यहाँनिर देख्न सक्नुहुन्छ दुईटा, तिनटा, अनि यो एउटा रहेको छ। यसलाई चाहिँ म उखालेर फालिदिनु पर्यो भन्दैछु। अरू पनि छ यो खालको मसँग हैन। अनि यसले 4वटा, 1 2 3 4, अनि एउटा चाहिँ यसमा रोप्छु होला। यो माटो खनाएर गरेर जम्मा 5वटा गमलाहरू चाहिँ रेडी छन् मसँग। अनि सोइल मिक्समा देख्नुहुन्छ भने यो बालुवा, यो भुस रहेको छ, अनि यो फङ्गिसाइड, अनि यो माटो, अनि यो रहेको छ कोकोपिट, अनि यो रहेको छ गोबर मल। गोबर मललाई चाहिँ यो अब मसिनो बनाउने देखि सबै यिनीहरूलाई चाहिँ म मिक्स गरिदिन्छु है त। ल यो चाहिँ बोन मिल रहेको छ। यो बोन मिल चाहिँ मैले मिसाउन बिर्सिरहेको रहेछु। अब यसलाई पनि यहाँनिर हालिदिनु पर्यो। ल यो हालियो। अनि बोन मिल यहाँनिर बालुवा छ। अब यिनीहरू सबै फङ्गिसाइड पनि हालिदिइसकेको, भुस पनि लगाइदिएँ, यो कोकोपिट पनि, यिनीहरू सबैलाई म मिक्स गर्छु है त। मिक्स गर्छु र हामीले चाहिँ मेरो अनुभव र जाने अनुसार चाहिँ हैन यो लिलियमलाई चाहिँ माटो सोइल मिक्स चाहिँ यसरी बनाउनु होला तपाईँहरूले पनि हैन। म चाहिँ यसरी बनाउँदैछु। यसलाई चाहिँ म सबै घोलेर अनि यो बकेट हुँदै लाउँछु है। चाहिँ मैले सबै घोलिदिइसकेँ। अब यो मुनि यसरी ढुङ्गा लाउने हो, सबैमा ढुङ्गा लगाएको छु मैले हैन। अब यहाँनिर माटो लगाइदिन्छु म भरिभरि। सबैमा लाएर एकैचोटि देखाउनु पर्यो। 5 गमला पुग्छ कि पुग्दैन है। ल 1 2 3 4 5वटा भयो नि। अब यसलाई रोपौँ है। यस्तो यसलाई सबै कोकोपिट छ। ल मैले चाहिँ रोपिसकेँ है। अब यसको टुसा यहाँनिर छ है, देख्न सक्नुहुन्छ यहाँनिर।
उसको साथीहरू पुरा खेल्छ यो पुरा यहाँ।
यसको यहाँनिर छ, यसको यहाँनिर छ। अब let's see, हेरौँ है, मैले नै फर्स्ट टाइम रोप्दै गरेको, कस्तो हुन्छ होइन। यो चाहिँ अहिले रोपेर वैशाखमा फुल्छ रे भन्ने कुरा आयो। अनि अरू दिदीहरूले अरूले ल्याएर चाहिँ रोपेको देखेको, मैले चाहिँ फर्स्ट टाइम रोपेको। अब कस्तो हुन्छ म ठुलो भएर फुलेपछि तपाईँहरूलाई देखाउने नै छु। अनि यसलाई चाहिँ पानी लाउनु पर्दाखेरि चाहिँ पानी चाहिँ धेरै लाउनु हुँदैन। पानी धेरै लायो भने चाहिँ यसको गानो कुहिएर जान्छ। अनि घाम पनि त्यस्तो धेरै घाममा राख्नु हुँदैन, 5-6 घन्टा घाम आउने ठाउँमा राख्यो भने यसलाई भइहाल्छ। ल,
आजको रिपोर्टिङ कार्यक्रम चाहिँ लगभग सिद्धिसकेको छ साथीहरू। मैले रोपी चाहिँ सकेँ होइन। अनि यो चाहिँ मेरो वान अफ the favourite नै, पहिल्यैदेखि म चाहिँ ल्याएर चाहिँ रोप्छु भन्ने लागिरहेको थियो। अब यहाँ हाम्रो तराईमा नि पाउँदो रहेछ बल्बहरू चाहिँ, तर यो चाहिँ खै कसरी साथीहरूले चाहिँ गानोलाई चाहिँ 20 रुपियाँ, जुन बल्ब छ त्यसलाई चाहिँ 20 रुपियाँ 30 रुपियाँमा पनि किन्यौँ, अनि जुन बोट छ त्यसलाई चाहिँ 100 150सम्म किन्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो फुलिराखेकोहरू चाहिँ। तर मैले चाहिँ खै बजारमा खासै वास्ता गरिनँ छु क्यार। अनि यसो फेसबुकमा हेरेको, फेसबुकमा चाहिँ रहेछ। अनि त्यही भएर मैले चाहिँ 1000को होइन जम्मा 5वटा मगाएँ, डेलिभरी फ्री थियो काठमाडौँबाट होइन। अनि उहाँले चाहिँ अब वैशाखमा फुल्छ अहिले रोपेको भन्नुहुन्थ्यो। Let's see, हेरौँ, यसको सिजन त अस्ति जाडो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले पनि पहिलोपल्ट रोप्दैछु। अनि साथीहरू यसको सोइल मिक्स चाहिँ देखिहाल्नु नै भयो होइन। मैले एकदम सुक्खा सुक्खा खालको बनाइदिएको छु, ड्राईवाला, पानी सर्र लाउँदा सर्रै निस्किने खालको, पट पनि त्यस्तै हुनु पर्यो होइन। अनि त्यहाँदेखि सोइल पनि त्यस्तै खालको हुनु पर्यो है। अनि मैले चाहिँ यसरी नै रोपिदिएको छु। अब कस्तो हुनेछ होइन, म तपाईँहरूलाई देखाउने नै छु। वैशाखमा फुल्छ फुल्दैन रहेछ त्यो पनि म तपाईँहरूलाई एकचोटि देखाउने नै छु। अब नर्सरीले चाहिँ त्यसो भन्नुहुन्थ्यो, कतिपय नर्सरीहरू चाहिँ अब ठग पनि हुन्छ होइन। Let's see, हेरौँ। अनि यहाँनिर मैले चाहिँ माथिबाट पानी यसरी पानी चाहिँ लगाइदिँदैछु होइन। तपाईँहरूले नि यसरी नै छिट्नु होला सुरुमा, किनकि अब जगले लगायो भने चाहिँ धेरै माटोहरू माथि माथि खाल्डो बनाउने गर्ने, बिरुवा निस्किने, बल्बहरू चाहिँ निस्किने हुन्छ नि त। त्यही भएर मैले यसरी नै लगाइदिएको छु। अनि रिपोर्टिङ पनि मैले गरिसकेँ होइन। अनि अब यो एसियाटिक लिली चाहिँ प्राय सबैको भनौँ न फेभरेटै हुनसक्छ, मेरो पनि फेभरेटै हो होइन। कलरहरू पनि एकदम दामी हुन्छ। मैले पनि पहिलोचोटि रोपेको छु। अनि अब पक्कै पनि राम्रो हुनेछ, किनकि सबै होइन सोइल मिक्सहरू पनि मजाले अनि पटहरू पनि अब सबै पानी जाने गरेर चाहिँ मजाले गरेको छु। र यसलाई चाहिँ त्यस्तो धेरै पानी पनि लाउनु हुँदैन, अनि पानी धेरै जम्यो भने पनि यसको बल्ब चाहिँ कुहिन्छ। त्यही भएर चाहिँ पानी चाहिँ कम्ती नै, जब माटो ड्राई हुन्छ तब मात्र लाउने। अनि घाम पनि 2-4 घन्टा घाम आउने ठाउँमा राख्ने, किनकि फुल फुल्ने बिरुवालाई चाहिँ अलिअलि घाम पनि चाहिन्छ। अनि शीतलमा राख्यो भने चाहिँ नफुल्न पनि सक्छ होइन, अनि चिसो भइराखेर बल्ब पनि कुहिन सक्छ। अनि यस्तै यस्तै यसरी नै होइन मेरो आजको रिपोर्टिङ कार्य चाहिँ सकिसकेको छ। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. अनि happy gardening, see you, bye.
ल साथीहरू, मैले चाहिँ यो एसियाटिक लिली होइन, लिलियम भन्छ एसियाटिक, यो चाहिँ जुन किने मैले अनलाइनमा चाहिँ लगभग अहिले वैशाख अन्तिम जेठ भनेपछि 2 महिना भइसकेछ। यो चाहिँ मैले फुलिसकेको लास्टमा भिडियो लगाइदिएको छु। सेन्ट पनि यस्तो मिठो आउँदैछ कि होइन, राम्रो चाहिँ राम्रो, तर सबै वाइटबाट परेछ क्या मेरो चाहिँ। मलाई चाहिँ भनेको थियो 5वटा, मैले 1000मा 5वटा लिएको थिएँ नि त, अनि 5वटामा चाहिँ 5वटा कलर हुन्छ भनेको थिएँ होइन, तर यो चाहिँ सबै सेतै मात्र परिदियो। अब अरू कलरको भए त यो सेतोको ठाउँमा त अरू कलर भएर निस्किनु पर्ने होइन, सबै सेतो भएर निस्किरहेको छ। अनि यो चाहिँ मैले अब अगाडि किनेदेखि अनबक्सिङदेखि लिएर होइन, त्यहाँदेखि रोपेको रिपोर्टिङ गरेकोहरू सबै भिडियो यहीँनिर छ, एकै ठाउँ छ। अनि यहाँनिर अब 2 महिना पछाडि किनेको, 2 महिना पछाडि चाहिँ फुल्यो, यसरी देख्न सक्नुहुन्छ यहाँनिर होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि मजाले कोपिला लागिरहेछ, बट यो पनि सेतै हो, किनकि यहाँनिर सेतै आयो नि त। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि सेतै, यसको चाहिँ दुईटा लागेको छ। अनि यसको चाहिँ दुईटा हाँगा चाहिँ निस्क्यो, तर यसको चाहिँ केटाकेटीहरूले सानैमा कोपिला चुँडिदियो क्या, चुँडिदिएको कारणले अब यो चाहिँ फुल्दैन होइन। यसको एउटा मात्रै भयो, अनि यसको चाहिँ दुईटा भयो है। अनि त्यहाँदेखि यसको पनि चुँडिदियो। यो चुँडिदिइसकेपछि अब यो फेरि आउने ओर्ने यसको चान्सै छैन। यहाँनिर तल हल्लिँदैछ। अब यसलाई चाहिँ फेरि मैले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ गरेर चाहिँ अरू बिरुवाहरू उत्पादन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ मेरो यो अनलाइनले चाहिँ ठगेर होइन, ठग्यो जम्मा। कलर चिनिन्छ भन्दाखेरि उसले भनेको थियो उहीँदेखि छुट्टिएर आएको हुन्छ भनेर भनेको थियो क्या। अनि यहाँ देख्न सक्नुहुन्छ यसको पनि सायद नानीहरूले चुँडिदियो न के भयो है, यो पनि नफुल्ने भयो। यसरी चाहिँ 2 3 4 5 यसरी मैले 5वटा टक्कसँगले रोपिदिएको थिएँ। कोपिला चाहिँ लाग्यो होइन, अनि तर छैन। अनि यसलाई चाहिँ मैले कस्तो ठाउँमा राखेँ भन्दाखेरि बिहानको 12-1 बजीसम्म आउने होइन घाममा चाहिँ राखेको छु। अनि रोपेको 2 महिनामा चाहिँ टक्क फुल्यो पनि, यसरी राम्रो फुल्यो, तर अरू कलरको भएन, सबै सेतो मात्रै भयो। यसरी अनलाइनहरूले चाहिँ ठग्दो रहेछ। र मसँग चाहिँ सबै के अरे भेराइटीको बनाउँ है कलरहरूको भनेको त है, अन्ली मात्रै सेतोको मात्रै भइदियो।